नमस्कार, स्वागत छ अम्बिकेश्वरी टिभीमा। आज म तपाईहरुलाई जापानमा हुन गइरहेको गैर आवासीय नेपाली संघ जापानको 9औं राष्ट्रिय महाधिवेशनको 2019 सेप्टेम्बर 8 मा हुन गइरहेको निर्वाचनमा उम्मेदवारी दिनुभएका महासचिव जनक विक्रम शाहीले फेसबुकमा लेख्नु भएको स्ट्याटस बारेमा जानकारी गराउन गइरहेको छु। सबैको साथ सबैको सेवा, भोट फर जनक विक्रम शाही, महासचिव उम्मेद्वार एनआरएन एनसीसी जापान 2019-2021। एनआरएन जापानको महासचिव उम्मेदवारीमा जनक विक्रम शाहीलाई नै किन चुन्ने त? उहाँकै शब्दमा फेसबुकबाट साभार गरेका छौँ। मेरो एनआरएन जापानको महासचिवमा उम्मेद्वार दिनुको कारण म आफैमा सबै प्रकारले सक्षम व्यक्ति नहुन सक्छु र यिनी मेरा उद्देश्य या भिजनमा तपाईहरूका आकांक्षा नसमेटिएका हुन सक्छन्। त्यसैले यहाँहरूको सुझाव र सल्लाहका लागि अनुरोधका साथै मेरा प्रतिबद्धता तपाईहरूमाझ। नम्बर 1 मा लेख्नु भएको छ, हरेक 2 वर्षमा एनआरएन जापानको फारम भरी पूर्ण सदस्यता बन्नुपर्ने झन्झटको अन्त्य गर्न विशेष प्रणालीको सुरुवात मेरो सबैभन्दा प्रमुख लक्ष्य रहनेछ। नम्बर 2 मा लेख्नु भएको छ, आपतकालीन तथा द्रुत सहायता संयन्त्रको तयार साथै एनआरएन हेल्पलाइन फोन नम्बरको व्यवस्था। नम्बर 3, निशुल्क कानुनी परामर्श सेवाको सुरुवात। नम्बर 4, विद्यार्थी, दक्ष कामदार, कुक, ट्रेन भिजा तथा अन्य रोजगारमा संलग्न नेपालीहरूको लागि बृहत्तर सहयोगको निम्ति संयन्त्रको सुरुवात। नम्बर 5, संस्थाको कोष वृद्धिको निम्ति फान्डराइजिङ समितिको स्थापना साथै प्रविधिको उपयोग। नम्बर 6, एनआरएन जापान युवा नेतृत्व पुरस्कारको NRA Japan Youth Leadership Award सुरुवात साथै महिला सशक्तिकरणको बारेमा ठोस कदम। नम्बर 7, एनआरएन जापान कन्सुलेट एनआरएन जापान सम्मेलनको सुरुवात। नम्बर 8, जापानको केन्द्र तथा स्थानीय सरकारसँग सम्पर्क तथा समन्वयको लागि राजदूतावास अग्रज सामाजिक अभियन्ताको बीचको समन्वयमा विशेष संयन्त्रको स्थापना। नम्बर 9, नेपाल फेस्टिभल आयोजनाको प्रक्रियामा स्तर र उन्नतिका साथै नेपाल पर्यटन तथा सांस्कृतिक प्रवर्धनको निम्ति स्वतन्त्र संयन्त्रको तयार। नम्बर 10, जापानी तथा नेपाली व्यवसायहरूको संयुक्त सम्मेलन। नम्बर 11, सिप ज्ञान तथा आविष्कार सम्बन्धी विभिन्न क्षेत्रका विषय विज्ञहरूको सहभागितामा स्वतन्त्र खोज तथा आविष्कार संयन्त्रको तयार। नम्बर 12, जापान स्थित विभिन्न खेल तथा खेलाडीहरूको पहिचान र सम्बन्धित खेलमा सहभागिता साथै अभिवृद्धिमा जोड। नम्बर 13, शिक्षा, स्वास्थ्य तथा सुरक्षा सम्बन्धी हरेक क्षेत्रमा जनचेतनामूलक कार्यक्रम जोडका साथै निर्वाचन समितिका कार्यहरूको निरन्तरता। नम्बर 14, नेपाली दूतावास तथा स्थानीय सङ्घ संस्थासँग समन्वयका निम्ति स्वतन्त्र संयन्त्रको तयार। नम्बर 15, एनआरएन क्षेत्र र केन्द्रको समन्वय प्रविधिको भर उपयोगमा जोड। नम्बर 16, नेपाल भ्रमण वर्ष 2020 को निम्ति सुझाव तथा सहयोग समिति स्थापना। त्यसैगरी उहाँको एउटा फोटोमा लेखिएको छ, for Nepal by Nepal, NRN, सबैका साथ सबैको सेवा, भोट फर जनक विक्रम शाही, महासचिव उम्मेद्वार, एनआरएन एनसीसी जापान 2019-2021। हामी नेपालीहरूले चुनाव आउँदा विभिन्न प्रलोभन र प्रतिबद्धता तयार पारी जनता सामु राख्ने र चुनाव जितिसकेपछि एउटा पनि आफूले भनेका कुराहरू प्रतिबद्धता अनुसार काम नगर्ने धेरै मात्रामा देखिएको हुँदा हाल जापानमा हुन गइरहेको गैर आवासीय नेपाली संघ एनआरएन एनसीसी जापानको 9औं महाधिवेशनको महासचिवमा उम्मेदवारी दिनुभएका जनक विक्रम शाहीले आफैले लेख्नुभएको 16 बुँदा मात्र होइन, जापानमा रहेका नेपालीहरूको धेरै मात्रामा समस्याहरू भएकाले त्यसलाई समाधान गर्न उल्लेखनीय भूमिका खेल्नुहुनेछ भन्दै जनक विक्रम शाहीलाई अत्याधिक मतदान गरी विजय गराउनु हुन अनुरोध गर्दै अम्बिकेश्वरी टिभीको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्दछौँ। हवस् त आजलाई यति नै। नयाँ नयाँ ताजा खबरहरूको जानकारी पाउनको लागि तल दिएको रातो सब्स्क्राइब बटन दबाई घन्टीमा थिच्न नभुल्नुहोस्।